दर्शकबिन नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। सामाजिक रूपान्तरण, आर्थिक र समुन्नत राष्ट्र निर्माणको एकमात्र माध्यम शिक्षा हो। शिक्षालाई पछिल्लो समय बानी व्यवहारका सँगसँगै देशको आर्थिक स्थितिलाई मजबुत बनाउन पनि अहम भूमिका खेल्ने माध्यमका रूपमा हेरिन्छ। पछिल्लो समय सुदूरपश्चिम विश्वविद्यालयलाई विश्वविद्यालय अन्तर्गत अन्य सुदूरपश्चिमका नौवटै जिल्लाका विद्यालयहरूलाई समायोजन गरियो। 14वटा विद्यालयहरूलाई तीमध्ये कैलाली बहुमुखी क्याम्पस मात्र समायोजन हुन बाँकी रहेको छ। यो समायोजन प्रक्रियाको नीतिगत अवस्था कस्तो छ, यसले कति क्याम्पसहरूमा कस्तो प्रभाव पारेको छ र पछिल्लो समय सुदूरपश्चिम विश्वविद्यालयको शैक्षिक स्थिति, वर्तमान अवस्था र समायोजन प्रक्रिया पछिको अबको कदम के हुनेछ भन्ने विषयमा आज हाम्रो संवाद केन्द्रित रहनेछ। आज हामीसँग सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक मानबहादुर चन्द हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
पछिल्लो समय यो सुदूरपश्चिम विश्वविद्यालयमा आङ्गिक क्याम्पसका रूपमा रहेका अन्य क्याम्पसहरूलाई चाहिँ समायोजन प्रक्रिया अघि बढ्यो र 14वटा क्याम्पसहरूलाई अस्ति नै भव्यताका साथ पनि एउटा कार्यक्रमको आयोजना गरिएर मापदण्ड अनुसार नै समायोजन गरियो भनेर चाहिँ हामीले कुरा पनि सुन्यौँ। खासमा चाहिँ यो आङ्गिक क्याम्पसहरूलाई समायोजन गर्नु कतिको उचित थियो अथवा यसको प्रभाव तपाईँ प्राध्यापकहरूमा कस्तो पर्यो, यसको बारेमा थोरै बताइदिनुहोस् न।
खासमा सुदूरपश्चिम विश्वविद्यालय स्थापना भएपछि यसलाई व्यापक रूपमा विस्तार गर्नुपर्छ। सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका सम्पूर्ण जिल्लामा यसको चाहिँ सेवा क्षेत्र विस्तार गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ त्यहाँको चाहिँ राजनीतिक कर्मी, समाजसेवी, बुद्धिजीवी, विद्यार्थी र प्राध्यापक, आम प्राध्यापकहरू चाहिँ सबै एउटा चाहिँ हामीले अभियान चाहिँ सुरु गऱ्यौँ र चाहिँ त्यो अभियान हामीले चाहिँ 77 सालबाट सुरु गऱ्यौँ भने विभिन्न चाहिँ देशमा विभिन्न राजनीतिक परिवर्तन भयो, सरकार परिवर्तनहरू भए र चाहिँ त हामीले चाहिँ आवश्यक दरबन्दी स्वीकृत गराउन सकेनौँ र सबै चाहिँ राजनीतिक कर्मीहरूको चाहिँ त सहयोगमा, बुद्धिजीवी समाजसेवीको सहयोगमा यही 74 साल असोज 2 गते नेपाल सरकार मन्त्री परिषदले त्यो विश्वविद्यालय अन्तर्गत 9वटै जिल्लामा चाहिँ त क्रियाशील जुन उच्च शैक्षिक संस्थाहरू थिए 15वटा चाहिँ त क्याम्पसहरूलाई समायोजन गर्ने भनेर 444वटा दरबन्दी स्वीकृत गर्यो र त्यो दरबन्दी स्वीकृति पश्चात त्यही तपाईँको 74 पौष 29 गते ती 15 क्याम्पसका प्राध्यापक कर्मचारीलाई समायोजन गर्नुको लागि एउटा नियमावली संशोधन गरियो र जो नियमावलीको हामीले चाहिँ त्यो विरोध गरेका छौँ। त्यो नियमावलीले गर्दाखेरि के समस्या आयो भने त्यो चाहिँ 15वटै क्याम्पसमा कार्यरत अधिकांश प्राध्यापक कर्मचारीहरूको सेवा सुविधा खोसिने अवस्था आयो। उनीहरूले खाइपाएको सेवा सुविधा, पारिश्रमिक र उनीहरूको पद नै चाहिँ एउटा धरामा पर्ने स्थिति आयो। त्यसैले चाहिँ त्यसलाई करेक्सन गर्नुपर्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ सुधार गर्नुपर्छ भन्ने चाहिँ मूल उद्देश्यका साथ हामी चाहिँ 15 क्याम्पसका चाहिँ त प्राध्यापकहरूको भेला राखेर यसलाई चाहिँ करेक्सन गरिनुपर्छ भन्ने अभियान सुरु गऱ्यौँ। अब चाहिँ त यो नीतिको हाम्रो चाहिँ विरोध गरिराखेका थियौँ। तथापि पनि चाहिँ अब त्यो विश्वविद्यालयले चाहिँ तपाईँको चाहिँ त 15वटा क्याम्पसमध्ये 14वटा क्याम्पसलाई चाहिँ त अस्ति तपाईँको वैशाख 31 गते एमओयु गरेर चाहिँ त आङ्गिक क्याम्पसको रूपमा चाहिँ तपाईँको चाहिँ त सञ्चालन गर्यो।
अब सम्भव छ यो जुन
अब त्यसको हामीले स्वागत पनि गरेका छौँ। ठिक छ, आङ्गिक हुनु एउटा हाम्रो पनि अभियान हो, हाम्रो पनि त्यसमा चाहिँ सहभागिता थियो, लगानी थियो, तर चाहिँ त्यो एउटा चाहिँ राम्रो पक्ष हो भने त्यसको साथसाथै त्यहाँ चाहिँ तपाईँको कार्यरत प्राध्यापक कर्मचारीको सेवा सुविधा र उनीहरूले खाइपाएको चाहिँ तपाईँको सेवा सुविधा र चाहिँ पदको पनि सुनिश्चितता हुनुपर्छ भन्ने कुरा पनि सँगसँगै चाहिँ हामीले जोडेका छौँ।
जुन 14वटा विद्यालय क्याम्पसहरू चाहिँ समायोजन भइसक्यो अस्ति नै, अब चाहिँ एउटा कैलाली बहुमुखी क्याम्पस मात्र बाहिर छ। कैलाली बहुमुखी क्याम्पस बाहिर बस्नुको कारण के हो, समायोजन प्रक्रियामा किन आएन, यसको बारेमा तपाईँलाई केही थाहा छ?
खासमा यही तपाईँको चाहिँ त मैले भने 74 साल पौष 29 गते जुन विश्वविद्यालय सभाले शिक्षक कर्मचारी समायोजनका लागि एउटा नियमावली संशोधन गरियो, त्योभन्दा पहिला चाहिँ त त्यो विश्वविद्यालयमा तत्कालीन सिद्धनाथ बहुमुखी क्याम्पस पनि समायोजन गरिएको थियो, जुन हामी जस्तै तपाईँको चाहिँ सामुदायिक क्याम्पस थियो र त्यसलाई चाहिँ तपाईँको समायोजन गर्ने एक खालको नीति बन्यो भने बाँकी चाहिँ 15वटालाई समायोजन गर्नुको लागि विश्वविद्यालय सभाले फेरि तपाईँको चाहिँ नियमलाई संशोधन गर्यो। त्यसैले त्यहीँनिर हाम्रो आपत्ति हो। सिद्धनाथ बहुमुखी क्याम्पसलाई समायोजन गर्ने एउटा व्यवस्था हुँदाहुँदै फेरि चाहिँ त तपाईँको 15 क्याम्पसलाई चाहिँ एउटा अर्कै व्यवस्था गर्नु त्यो आफैमा चाहिँ एउटा विभेदकारी छ। अर्को कुरा तपाईँको चाहिँ त उनीहरूले चाहिँ त्यो यो विश्वविद्यालय सभाले 29 एउटा चाहिँ नियमावली संशोधन गरेर के व्यवस्था गरिदियो भने कैलाली बहुमुखी क्याम्पस र चाहिँ जयपृथ्वी क्याम्पसलाई 70 साल 5/30 को अवस्थासम्म मात्रै समायोजन गर्ने, त्यहाँसम्म प्राध्यापक कर्मचारीको जे जुन अवस्थामा छन् त्यो मात्रै समायोजन गर्ने। तर 70 5 30 पछिको मानव 31 को पनि चाहिँ तपाईँको चाहिँ कुनै प्राध्यापक कर्मचारी नियुक्त गरिएको छ, स्थायी गरिएको छ, तपाईँको चाहिँ प्रमोसन गरिएको छ, त्यसलाई नमान्ने प्रकारको र बाँकी 13 को हकमा पनि तपाईँको चाहिँ 71 चाहिँ 6 6 सम्मको डेडलाइन राखेर त्यसपछिका चाहिँ प्राध्यापक कर्मचारीको जुन चाहिँ पेसागत चाहिँ उनीहरूको वृत्ति विकास गरिएको थियो त्यसलाई चाहिँ नलिने भन्ने हिसाबले अधिकांश प्राध्यापक कर्मचारी यसबाट पीडित भए। त्यसैले त्यसको हामीले विरोध गरेका थियौँ र हामीले विरोध गर्दा गर्दै पनि हाम्रा शैक्षिक संस्थाहरूले चाहिँ तपाईँको चाहिँ एमओयु गरे विश्वविद्यालयसँग, तर कैलाली बहुमुखी क्याम्पसको प्रशासन र त्यहाँको व्यवस्थापकीय पक्षले हाम्रा प्राध्यापक कर्मचारीको एउटाको पनि तपाईँको चाहिँ सेवा सुविधा र चाहिँ तपाईँको शर्त खोसिन्छ भने हामी जाँदैनौँ, त्यो करेक्सन नभएसम्म हामी जाँदैनौँ भनेर उसले चाहिँ एउटा चाहिँ रिजर्भेसन राखेर अहिलेसम्म बसेको छ।
त्यसो भए आङ्गिक क्याम्पस बन्नु ठिक हो, समायोजन प्रक्रिया ठिक हो, त्यो जुन प्रक्रियाले समायोजन भइराखेको छ त्यो नियमावलीमा चाहिँ कतै न कतै गडबड छ भनेर चाहिँ तपाईँ लागि पर्नु भएको।
होइन, आङ्गिक हो। तपाईँको चाहिँ के हो भने सुदूरपश्चिमाञ्चल विश्वविद्यालय सुदूरपश्चिमाञ्चल क्षेत्रमा उच्च शिक्षामा सरकारको लगानी छैन र उच्च शिक्षामा जबसम्म सरकारको लगानी हुँदैन, अध्ययन अनुसन्धान हुँदैनन्, तपाईँको इन्जिनियरिङ कलेजहरू खोल्दैनन्, मेडिकल कलेजहरू खुल्दैनन्, टिचिङ हस्पिटलहरू खुल्दैनन्, जब हाम्रो त्यहाँ विश्वविद्यालय हुन्छ र यी आङ्गिक क्याम्पसहरू चाहिँ त्योमा समायोजन हुन्छ, त्यसपछि चाहिँ उच्च शिक्षामा एउटा तपाईँको चाहिँ त प्राविधिक युक्त शिक्षा र तपाईँको चाहिँ यो दुइटै कुरालाई सँगसँगै साधारण शिक्षा र तपाईँको चाहिँ टेक्निकल एजुकेसन र भोकेसनल तपाईँको चाहिँ यो नन टेक्निकल एजुकेसनलाई सँगसँगै लान सकिन्छ। त्यसैले त्यो एउटा चाहिँ ढोका खुल्यो। तर अब त्यसको नाममा एउटा समायोजनको चाहिँ प्रक्रियामा एउटा अवसरको रूपमा हामीले यसलाई हेरेका थियौँ भने यही बेला चाहिँ उहाँहरूले एउटै क्याम्पसमा कार्यरत प्राध्यापक कर्मचारीमा विविध खाले निर्णय गरिदियो, जसले गर्दाखेरि हामीले विभेद महसुस गऱ्यौँ र हामी अन्यायमा परेको चाहिँ त हामीले महसुस गरेर हामीले सङ्घर्ष कार्यक्रम पनि राख्यौँ। यहाँ मिडियाकर्मीहरूसँग पनि हामीले अन्तर्क्रिया गऱ्यौँ, तथापि यो चाहिँ विश्वविद्यालय सुनेन र नसुनिसकेपछि अहिले हामी चाहिँ सर्वोच्च अदालतमा पनि हामीले चाहिँ यो चाहिँ तपाईँको एजेन्डालाई चाहिँ मुद्दाको रूपमा हामीले चाहिँ त दायर गरेका छौँ र अब सम्मानित सर्वोच्च अदालतले पनि हाम्रो पक्षमा चाहिँ फैसला गर्नेछ भने हामी आशावादी भएर दुईटै कुरालाई सँगसँगै अगाडि बढिराखेका छौँ।
भनिन्छ नि कुनै पनि देशको भविष्य, आगामी भविष्य कस्तो छ, सफलता छ कि छैन भन्नेमा चाहिँ शिक्षाको महत्त्वपूर्ण भूमिका रहन्छ। प्रदेश नम्बर 7 मा चाहिँ उच्च शिक्षाको अवस्था कस्तो पाउनु भएको छ तपाईँले?
हो, अहिले चाहिँ यहाँले कुरा गर्नुभयो गुणस्तरका कुराहरू, उच्च शिक्षामा हाम्रो चाहिँ कस्तो स्तर छ भन्ने कुराहरू। खासमा अहिले सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा शैक्षिक नेतृत्व गरेको कैलाली बहुमुखी क्याम्पसले एउटा क्युए प्राप्त कलेज पनि हो र त्यो चाहिँ क्षेत्रमा क्रियाशील शैक्षिक संस्थामध्ये अस्ति नै उसले चाहिँ त नेपाल अधिराज्यभरि तपाईँको चाहिँ पब्लिक क्याम्पसमा उत्कृष्ट प्राइज पनि पायो। त्यसैले त्यस्ता संस्थालाई हामी चाहिँ विभिन्न चाहिँ नाममा चाहिँ उसलाई चाहिँ छिर्न नदिने अनि हामी क्वालिटी कहाँबाट खोज्ने? त्यसैले गुणस्तरता कायम गर्नुको लागि पनि जो शैक्षिक संस्थासँग अनुभव छ, जोसँग चाहिँ त तपाईँको क्वालिटीमा उनीहरूले काम गरेका छन्, प्राध्यापक कर्मचारीहरूको चाहिँ तपाईँको चाहिँ वृत्ति विकासमा लगानी लागेका छन्, प्राध्यापक कर्मचारीलाई तपाईँको चाहिँ फर्दर स्टडीको लागि उनीहरूले चाहिँ अवसर दिएका छन्, त्यस्ता संस्थालाई बाहिर राखेर हामी क्वालिटी पनि चाहिँ तपाईँ खोज्न सक्दैनौँ। र चाहिँ त्यो विश्वविद्यालयमा चाहिँ यदि कैलाली मल्टिपल लगायत सबै क्याम्पस समान रूपमा सँगै सहभागी हुँदाखेरि त्यहाँको चाहिँ तपाईँको चाहिँ राजनीतिक कर्मीले गरेको अहिलेसम्म गरेको काम, यो चाहिँ शिक्षा प्रेमीहरूले गरेको काम, त्यसको पनि त मूल्याङ्कन हुन्थ्यो नि। त्यसै अहिले अन्यलताको स्थिति पनि आएको छ। 15 क्याम्पसमा एउटा चाहिँ तपाईँको उत्कृष्ट कलेज नजानु किन गएन त, एउटा क्वेसन मार्क्स पनि स्थापित भएको। त्यसैले अब उच्च शिक्षामा चाहिँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अब यो विश्वविद्यालय स्थापना भएपछि यसको चाहिँ विस्तार भएको छ र आगामी दिन हामीले चाहिँ यसलाई चाहिँ राम्रो बनाउने जिम्मेवारी हाम्रो पनि हो। त्यसैले चाहिँ त हामी सबै लाग्यौँ र चाहिँ सबैलाई न्यायपूर्ण तरिकाले हामीले त्यो भित्र चाहिँ सबै प्राध्यापक कर्मचारीलाई समायोजन गऱ्यौँ भने पक्कै पनि चाहिँ त भोलिको दिनमा उच्च शिक्षामा एउटा चाहिँ यो चाहिँ अहिले चाहिँ त्रिभुवन विश्वविद्यालय पछिको दोस्रो विश्वविद्यालय भएको छ। त्यसैले चाहिँ त यसले चाहिँ त भोलिका दिनमा चाहिँ नयाँ कार्यक्रमहरू ल्याउने र देशभरि आफ्नो तपाईँको चाहिँ शैक्षिक गतिविधिहरू सञ्चालन गर्नमा हामीले पनि सहयोग गर्छौँ। त्यसैले चाहिँ यो सबैको चासो र चिन्ताको विषय भएको छ।
जुन 15वटा कलेजलाई समायोजन गर्ने भनेर चाहिँ सुदूरपश्चिम विश्वविद्यालयको निर्णय थियो, त्यसमध्ये 14 चाहिँ समायोजन भइसके। अब चाहिँ त्रिभुवन विश्वविद्यालय पछिको दोस्रो ठुलो सुदूरपश्चिम विश्वविद्यालय बनेको छ। धेरै विद्यालयहरू पनि यसले धेरै क्याम्पसहरूलाई पनि समायोजन गर्यो। नमुना विद्यालय बनाउन चाहिँ कठिन देख्नुहुन्छ तपाईँ?
अहिलेको अवस्थामा चाहिँ तपाईँको अब यहाँ चाहिँ त्यहाँ चाहिँ तपाईँको पदाधिकारीहरूले अलिकति दूरदर्शिता देखाएनन्, सबैलाई चाहिँ तपाईँ न्याय स्थापित गर्न सकेन भने जहाँ अन्याय हुन्छ त्यहाँ विद्रोह हुन्छ। हेर्नुहोस्, चाहिँ देशको सवालमा होस् चाहे संस्थाको सवालमा होस्, जब हामी प्राध्यापक कर्मचारीमाथि हाम्रो नियम मान्नै पर्छ तपाईँहरूले र तिमीहरूले खाइपाएको सेवा सुविधा हामी खोज्छौँ भनेर जब नियम लाद्छौँ, लाद्दाखेरि त्यहाँ चाहिँ विद्रोह चाहिँ हुन्छ र जहाँ विद्रोह हुन्छ त्यो चाहिँ देशको होस्, त्यो संस्थाको होस्, कहिले पनि तपाईँको चाहिँ हामीले सोचेअनुसारको चाहिँ तपाईँको चाहिँ प्रगति विकास हुँदैन। त्यसैले यो सबै पक्षलाई उहाँहरूले पनि अब चाहिँ पुनर्विचार गर्नुपर्छ, हामीले पनि पुनर्विचार गर्नुपर्छ। र अब के हो भने आङ्गिक क्याम्पस त भइसक्यो, एउटा खुसीको कुरा हो। यो विश्वविद्यालयभित्र चाहिँ यो अन्यलता थियो, आङ्गिक क्याम्पस हुन्छन् कि हुँदैनन्, जान्छन् कि जाँदैनन्, अब के अवस्था हुने भन्ने कुरा यो एउटा अध्याय समाप्त भयो। तर अब प्राध्यापक कर्मचारी चाहिँ जो समायोजन गर्ने सवालमा छ, यसलाई कसरी एड्रेस गर्ने, अब हाम्रा मागहरू कसरी उहाँहरूले एड्रेस गर्नुहुन्छ, त्यो चाहिँ कैलाली बहुमुखी क्याम्पसका चाहिँ डिमान्डहरू कसरी एड्रेस गर्नुहुन्छ, त्यसले मात्रै त्यो विश्वविद्यालयको चाहिँ भविष्य निर्धारण गर्छ जस्तो मलाई लाग्छ।
कतिको सान्दर्भिक लाग्छ शिक्षा क्षेत्रमा विरोध भइराख्नु? खासै सान्दर्भिक कुरा होइन। जुन शिक्षाले मानिसलाई सभ्य, नैतिकवान, अनुशासित र मर्यादित तुल्याउनमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, त्यसै शिक्षामाथि चाहिँ यसरी विरोध गरिरहनु चाहिँ कतिको सान्दर्भिक ठान्नुहुन्छ तपाईँ?
मैले अघि नै भने नि तपाईँलाई, जहाँ तपाईँको चाहिँ दमन गरिन्छ, जहाँ आफ्नो चाहिँ बनाएका नियमहरू जबरजस्ती मान्नै पर्छ भनेर चाहिँ तपाईँको चाहिँ यो थुपार्ने काम गरिन्छ, त्यहाँ चाहिँ विरोध हुन्छ। र हामी 15 क्याम्पसका प्राध्यापक कर्मचारी, व्यवस्थापन समितिका चाहिँ अध्यक्ष सदस्यहरू र त्यहाँका चाहिँ राजनीतिक कर्मी, सञ्चारकर्मी कसैमा पनि विरोध थिएन कहिलेसम्म भने जहिलेसम्म हाम्रो दरबन्दी स्वीकृत भयो। तर जुन दिन उहाँले चाहिँ विश्वविद्यालय सभाले विभेदकारी नियम बनायो, त्यस दिनपछि तपाईँको चाहिँ त्यहाँका चाहिँ राजनीतिक कर्मीहरूमा चाहिँ विरोधको कुराहरू आए, सञ्चारकर्मीले यो कुरालाई उठान गरे, हामीले चाहिँ विरोध कुरा गऱ्यौँ। त्यसैले त्यहाँसम्म हामी सबै लागेर सबैको बलबाट चाहिँ यो 444 दरबन्दी आएको हो नि। अहिलेको परिवेशमा एकैपटक 15 क्याम्पस आङ्गिक हुनु भने चाहिँ एउटा चाहिँ नमुना हो नेपालमा। किनभने अहिले चाहिँ निजीकरणको बेलामा तपाईँको चाहिँ पब्लिक रूपमा रहेका संस्थालाई सरकारीकरण गर्नु आफैमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ चुनौतीपूर्ण कुरा हो। तर पनि चाहिँ त त्यहाँको राजनीतिक कर्मीहरूले एउटा चाहिँ आँट देखाए, उहाँहरूले चाहिँ त्यो क्षेत्रमा अहिलेसम्म उच्च शिक्षामा लगानी भएको छैन, एकचोटि अवसर दिनुपर्छ भन्ने हिसाबले उहाँले लगानी दिए। तर पनि त्यसको हामीले सदुपयोग गर्नुको सट्टा हामीले चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ त पन्छ्याउने भन्नेतिर लाग्यौँ, जसले गर्दाखेरि विरोधका कुराहरू आएका छन्।
केही समय पहिले अथवा अहिले पनि सुनिन्छ यो क्याम्पसहरूमा चाहिँ राजनीति हाबी भयो भन्ने पनि सुनिन्छ, अथवा कतिपय क्याम्पसहरू यही विरोधका कारणले राम्रोसँग प्राध्यापकहरूले अथवा पढाउने शिक्षकहरूले पढाएनन्, राम्रो गुणस्तरीय शिक्षा दिएनन् भन्ने विद्यार्थी भनेर विद्यार्थीहरूले पनि ताला लाउने प्रचलन छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
खासमा हामी त्यो ट्रेन्ड, हामीमा त्यो संस्कार छैन। हामी के हो भने हामी आङ्गिक क्याम्पसमा कुनै राजनीतिक नेताको कार्यकर्ता भएर चाहिँ भर्ना भएका होइनौँ र त्यो उद्देश्यले गएका पनि होइनौँ। हामी त्यहाँ पब्लिक क्याम्पस थिए। यो विश्वविद्यालय खुल्नुभन्दा पहिला म गएको हो, यो विश्वविद्यालयको कन्सेप्टै आएको थिएन। त्योभन्दा पहिला म उच्च शिक्षामा म चाहिँ अध्ययन, मैले सरकारी दरबन्दी छोडेर गएको। म चाहिँ अब उच्च शिक्षामा मैले चाहिँ कन्ट्रिब्युसन गर्छु, मेरो पनि आफ्नो चाहिँ सोख हुन्छ, मान्छेले कुन प्रोफेसन लिने भनेपछि मैले विश्वविद्यालय अन्तर्गत रहेर सेवा दिन्छु भन्ने उद्देश्यका साथ ती पब्लिक क्याम्पसमा हामी छिरेका हौँ। हामी त्यहाँ चाहिँ कुनै चाहिँ दरबन्दी लगेर गएका पनि होइनौँ, पब्लिक संस्था थिए, पब्लिकले नै त्यसमा चाहिँ फन्ड चाहिँ स्थापना गरेका थिए र त्यस अन्तर्गत रहेर हामी चाहिँ सेवा दिन्छौँ भनेर चाहिँ हामी गएका हौँ। त्यसैले हामी त्यहाँ गएर तपाईँको चाहिँ त्यो समय मात्रै खालि हाजिरी लाउने, तलब मात्रै खाने स्थिति थिएन। हामी अहिलेसम्म पनि ती चाहिँ 15 क्याम्पसमा जति पनि क्रियाशील साथीहरू छन् बरु तलब खाएको छैन। हेर्नुहोस्, ती 3-4 वर्षसम्म तलब नखाएर बसेको अवस्था छ। तपाईँको चाहिँ त कुनै पनि लाभको पद पनि लिएका छैनौँ। हामीले चाहिँ शुद्ध एकाडेमिक काम गरेका छौँ, सामाजिक काम गरेका छौँ र त्यही अन्तर्गत हामी विश्वविद्यालयमा छिर्ने एउटा अवसर पनि पाएको हो। मैले भन्दाखेरि जस्तो म 66 सालमा उपप्राध्यापक भएर जगन्नाथ बहुमुखी क्याम्पसमा गएँ, तर त्यति बेला विश्वविद्यालयको कन्सेप्ट आएको थिएन। हाम्रा 15 क्याम्पस आङ्गिक हुन्छ भन्ने नियतले गएका पनि होइनौँ हामी त्यहाँ स्वार्थ सिद्धि गर्नुको लागि। हामी त पहिलादेखि नै त्यहाँ क्रियाशील छौँ नि, हामी पढाइराखेका छौँ, काम गरिराखेका छौँ। तर विविध कारणले ती क्याम्पसहरूले, व्यवस्थापन समितिले, त्यहाँको प्रशासनले त्यहाँ क्रियाशील चाहिँ तपाईँको चाहिँ प्राध्यापक कर्मचारीलाई उचित समयमा न्याय दिएनन्। तर विश्वविद्यालयले न्याय दिन्छ भने हामी पर्खाइमा थियौँ। तर विश्वविद्यालयले पनि ती सञ्चालक समिति र ती क्याम्पसहरूमा जे गरिएको थियो अन्याय, त्यसैलाई चाहिँ उसले पनि तपाईँको चाहिँ त प्राथमिकता दिएर अगाडि बढ्यो। त्यसैले हामीले सोचेका थियौँ विश्वविद्यालय भन्ने एकाडेमिक चाहिँ एउटा चाहिँ थलो हो र त्यहाँ अन्याय हुँदैन, सबैलाई समान रूपले र एउटै बाटोबाट छिराइन्छ भन्ने हामीले चाहिँ अनुमान गरेका थियौँ। तर त्यसको चाहिँ जस्तो उल्टा भयो। तपाईँ चाहिँ कसैलाई चाहिँ दुध र भात भने जस्तो, कसैलाई नुन र भात भने जस्तो यो चाहिँ चरित्र उहाँहरूले देखाउनु भयो। त्यसैले अब यसको चाहिँ फेरि पनि यो एउटा बहसको विषय बनेको छ र यसलाई चाहिँ संशोधन चाहिँ हुनुपर्छ र गर्नुपर्छ भन्ने मान्यताका साथ आम प्राध्यापक र कर्मचारीहरू पनि लागेका छौँ।
तपाईँ सुदूरपश्चिम विश्वविद्यालय आङ्गिक क्याम्पस समायोजन सङ्घर्ष समितिको संयोजक जस्तो पदमा पनि हुनुहुन्छ। अब चाहिँ तपाईँले आफ्नो जुन तपाईँको माग छ, समायोजन हुनुपर्छ तर उचित तरिकाले हुनुपर्छ भन्ने माग छ, यो मागलाई चाहिँ सम्बोधन गरिनका लागि चाहिँ के गर्दै हुनुहुन्छ तत्काल?
अहिले हामीले चाहिँ प्रत्येक कलेजमा त्यहाँको क्याम्पस प्रमुखहरूलाई सम्पर्क गर्ने, त्यहाँ प्रभावित साथीहरूलाई सम्पर्क गर्ने, विश्वविद्यालयप्रति तपाईँको चाहिँ सहानुभूति राख्ने, समर्थन राख्ने र अलिकति तपाईँको चासो र चिन्ता राख्ने हामी चाहिँ राजनीतिक कर्मीहरू, समाजसेवी, आम तपाईँको मिडियालाई हामी चाहिँ भनिराखेका छौँ, यो हामी तपाईँको अस्थायीलाई स्थायी बनाउनुहोस् भने पनि होइन, करारलाई लगेर चाहिँ पार्ट टाइमलाई लगेर स्थायी बनाउनुहोस् भने पनि होइन। हाम्रो एउटा माग के हो भने जो जुन अवस्थामा छ, यी क्याम्पसहरू विश्वविद्यालयमा छिर्दाखेरि जो जुन अवस्थामा छ उनीहरूको चाहिँ त सेवा र शर्त सुनिश्चित गरियोस्। यो बाउन्ड्री हालेर, यो बार हालेर तपाईँको आधालाई भित्र छिराउने, आधालाई बाहिरै राख्ने काम राम्रो होइन। यसले विश्वविद्यालयको भविष्य पनि राम्रो बनाउँदैन, हाम्रो भविष्य पनि तपाईँको राम्रो हुँदैन। त्यसैले चाहिँ हाम्रो माग भनेको कतिपय बुझाइ के छ भने स्वतः स्थायीका लागि माग्दैछन्, हामीले त्यो भनेकै छैनौँ। जो जुन अवस्थामा छ, स्थायी छ भने स्थायी लियोस्, अस्थायी छ भने अस्थायी ल्याओस्, करारमा छ भने करारमा, पार्ट टाइममा छ भने पार्ट टाइममा। र त्यहाँको जनशक्तिलाई एज it is जुन अवस्थामा समायोजन भने के त, छानी छानी लिएपछि समायोजन भयो त, त्यो समायोजन भएन। तपाईँहरूको अहिले संस्थाहरू पनि समायोजन हुन्छन्। एउटा संस्थाको कर्मचारीलाई कि छानी छानी लगेर चाहिँ मन परेलाई मात्रै लग्ने अथवा चाहिँ तपाईँको चाहिँ त केहीलाई मात्रै लग्ने, अरूलाई घर जाऊ भन्ने त हुँदैन। एउटा ट्रेड युनियन अधिकार पनि हो। त्यसैले चाहिँ यो कुरा चाहिँ जबसम्म करेक्सन हुँदैन यो इस्युको रूपमा रहन्छ। हामी यसलाई संशोधन गर्ने प्रयासमा निरन्तर लागिरहेछौँ।
तपाईँ जुन संशोधन गर्ने प्रयासमा हुनुहुन्छ विश्वविद्यालय अथवा जुन यो त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालयका पदाधिकारीहरू कतिको सकारात्मक हुनुहुन्छ कि नकारात्मक हुनुहुन्छ कि के छ उहाँहरूको प्रतिक्रिया?
खासमा अहिले विश्वविद्यालयमा पदाधिकारी भन्ने बित्तिकै दुईजना छन् त्यहाँ, हेर्नुहोस्। एउटा चाहिँ भिसी चाहिँ म्याडम हुनुहुन्छ, एउटा चाहिँ हाम्रो रजिस्ट्रार सर। अहिले अरू कुनै पनि रोल छैन त्यहाँ। डिन सरहरू पनि हुनुहुन्छ, विभागीय प्रमुख पनि हुनुहुन्छ, उहाँको कुनै निर्णायक अधिकार छैन। र त्यो दुईवटा चाहिँ पदाधिकारी कस्तो हुनुहुन्छ भने उहाँ चाहिँ काजमा जानुभएको छ। उहाँ त्रिभुवन विश्वविद्यालयको चाहिँ लेक्चरर हो र काजको रूपमा अहिले पदाधिकारी भएर त्यहाँ गइराख्नु भएको छ। तर उहाँले चाहिँ के छ भने आफ्नो चाहिँ पदावधि कसरी सक्ने, कसरी चाहिँ व्यतीत गर्ने र चाहिँ त्यसपछि चाहिँ भोलि उहाँ चाहिँ त्यो विश्वविद्यालयप्रति उत्तरदायी हुनुहुन्न, किनभने उहाँ चाहिँ आफ्नो पदावधि सकेपछि फर्केर त्यही त्रिभुवन विश्वविद्यालयमा आउनुहुन्छ। त्यसैले यसको चिन्ता र चासो त त्यहाँको चाहिँ पब्लिकलाई, त्यहाँको चाहिँ नागरिक समाजलाई, त्यहाँको बुद्धिजीवीलाई हुन्छ। त्यसैले उहाँहरू चाहिँ यो सवालमा एकदम चाहिँ तटस्थ मौन हुनुहुन्छ। हामीले चाहिँ त विरोध गर्दा पनि उहाँ सुन्नुहुन्न, हामीले प्रेसर गर्दा पनि चाहिँ मान्नुहुन्न। जे हामीले गर्यौँ त्यो ठिक छ, तपाईँहरूले मान्नै पर्छ भन्ने एउटा तपाईँको चाहिँ त हटका साथ उहाँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ समग्र विश्वविद्यालयको वातावरण धमिलिएको छ। हामी पढाउने मान्छे पनि आन्दोलन गर्नुपर्ने अवस्था आएको छ, यो विभिन्न अभियानमा हिँड्नुपर्ने अवस्था आएको छ। अहिलेसम्म हामी कहिले पनि यो तपाईँको मुद्दा मामिला, यो आन्दोलन यो हामीले सिकेकै थिएनौँ, किनभने हामी
भन्दाखेरि पनि हामी भन्छौँ नि अन्य राजनीतिक दलहरूले बन्द हडताल गर्दाखेरि पनि शैक्षिक संस्थामा बन्द हडताल हुनु हुँदैन भन्छौँ, तर जुन किसिमले तपाईँ शिक्षकहरूले स्वयंले जसले चाहिँ विद्यार्थीहरूको भविष्य उज्जवल बनाउने व्यक्ति नै यसरी बन्द हडताल विरोधमा लाग्यो भने चाहिँ पक्कै पनि शैक्षिक स्थिति उज्जवल छ अथवा एकदमै शैक्षिक स्थिति राम्रो छ भनेर चाहिँ भन्न सकिँदैन।
होइन, अहिले हामी विरोधमा मात्रै छौँ। हामी यो हडताल गर्ने, तपाईँको पठन पाठन बन्द गर्ने आदि इत्यादिमा छैनौँ।
हो।
हामी प्रेसर दिने, जस्तो चाहिँ मिडियाबाट प्रेसर दिने, विभिन्न राजनीतिक कर्मीहरूबाट चाहिँ प्रेसर दिने, त्यहाँको बुद्धिजीवीहरूबाट प्रेसर दिने, हामी त्यो प्रक्रियामा छौँ। हामी कहिले पनि तपाईँको तालाबन्दी गर्ने, यो चाहिँ पठन पाठन ठप्प गर्ने, अनि चाहिँ त पढाउँदै नपढाउने, सबै चाहिँ नारा जुलुस गर्नुहोस् भन्ने त्यस्तो त पक्षमा छैनौँ। हामी त्यही संस्थामा छौँ, क्रियाशील छौँ, अहिलेसम्म पनि पठन पाठनमा पनि सहभागी छौँ र हामी चाहिँ के हो भने सबै चाहिँ ठाउँबाट हामी दबाब सिर्जना गरिरहेका छौँ। एउटा नियम बन्यो, ठिक छ, त्यो नियमभित्र अटाउने साथीहरू ठिक छ, त्यो नियमलाई चाहिँ नअटाउने साथीहरूको लागि फेरि त्यो नियमलाई चाहिँ त संशोधन गर्नु पर्यो भनेर हामी चाहिँ दबाब चाहिँ सिर्जना गरिरहेका छौँ।
जुन सुदूरपश्चिम विश्वविद्यालयमा अहिले मुख्य लिड रोलमा चाहिँ दुईजना हुनुहुन्छ भन्नुभयो र रजिस्ट्रार सर र उपकुलपति चाहिँ आफ्नो एकदमै लिडिङ रोलमा हुनुहुन्छ, उहाँहरूले चाहिँ केही गर्न चाहनुभयो भने पक्कै पनि संशोधन हुन्छ, वार्ता सफल हुन सक्छ भन्न चाहनु भएको तपाईँले?
हो, उहाँले चाहिँ चाहनुभयो भने अझै पनि तपाईँको अवसर छ, किनभने अहिले नयाँ कुलपति आउनु भएको छ, प्रधानमन्त्री, अब सिनेट बस्ला र त्यो सिनेटमा चाहिँ त यति हाम्रो चाहिँ प्राध्यापक कर्मचारीहरूले खाइपाएको सेवा सुविधाबाट हामी उहाँहरूलाई चाहिँ वञ्चित गराउन के अरे चाहिँ हुँदै हुनुहुन्छ उहाँहरू, त यसलाई चाहिँ उनीहरूलाई कसरी समेट्ने, त्यो समेट्नुको लागि चाहिँ त्यो उहाँहरूले चाहिँ त अब लग्नुपर्छ। जस्तो मैले यति मात्रै यो अस्थायी स्थायीको कुरा मात्रै गरेँ भने 102 जना बाहिरिँदैछन् रोजगारीबाट, कुनै पनि दरबन्दीमा परेका छैनन्। किनभने कैयौँ चाहिँ पब्लिक क्याम्पसहरू थिए पहिला, कैयौँ साथीहरू जागिर सरकारीमा नाम निकालेर गए, कैयौँ डिबी परेर विदेश गए, कैयौँ चाहिँ मानव एक्सिडेन्टल डेथहरू भए। त्यसको ठाउँमा त नयाँ साथीहरू राख्नु पऱ्यो नि, नयाँ फ्याकल्टी चलाउनु पऱ्यो, नयाँ 5 वर्षमा त नयाँ फ्याकल्टी पनि लिनुपर्छ, नयाँ प्रोग्राम चलाउनुपर्छ। अनि ती चाहिँ नयाँ चाहिँ त्यो बाउन्ड्री लाइनभन्दा यताकता कर्मचारीहरू त कुनै पनि दरबन्दीमा पनि नपर्ने। दरबन्दी हामीसँग पर्याप्त छ। 100 चाहिँ 2 जना चाहिँ बाहिरिँदैछन् भने 120 दरबन्दी 24 दरबन्दी बाँच्दैछन्, किन उनीहरूलाई नदिने त? त्यसैले यो के उद्देश्यका साथ गरिएको हो त? दरबन्दी जगेडा राखेर, किनभने सरकारले त यो जगेडा राख्नलाई दरबन्दी दिया होइन, त्यहाँका प्राध्यापक कर्मचारीलाई समायोजन गर भनेर दरबन्दी दिया सरकारले।
यो खाली राख, खुला प्रतिस्पर्धा गराऊ भने होइन। त्यसको लागि यदि आवश्यक छ भने हामी अझ दरबन्दी ल्याउँछौँ नि। तर यो त नितान्त तपाईँको ती 15 क्याम्पसमा कार्यरत प्राध्यापक कर्मचारीको हेड काउन्ट गरेर तपाईँको दरबन्दी दिएको। त्यसैले चाहिँ यो दरबन्दी चाहिँ व्यवस्था प्रयोग नगर्ने, अनि यहाँ सर त्यहाँ प्राध्यापक कर्मचारीलाई पनि घर लाउने, अनि यो चाहिँ तपाईँको दरबन्दीमा आँखा गाडेर बस्नु, यो चाहिँ राम्रो भएन, शोभनीय भएन भन्ने चाहिँ हाम्रो बुझाइ हो।
त्रिभुवन विश्वविद्यालय कुलपतिका रूपमा अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँ समक्ष चाहिँ के छ? तपाईँहरूले चाहिँ उहाँलाई पनि केही यो सम्बन्धी ज्ञापन पत्रहरू लगायत केही झकझकाइ राख्नु भएको छ?
होइन, राजनीतिक रूपमा हामीले चाहिँ विभिन्न ठाउँमा त्यो डेलिगेसन दिएका छौँ, उहाँलाई पनि भनेका छौँ। उहाँ चाहिँ सम्पूर्ण विश्वविद्यालयको कुलपति हो, उहाँ देशभरिका चाहिँ सम्पूर्ण विश्वविद्यालयको कुलपति हो। त्यसैले कुलपतिको एउटा चाहिँ रोल के हुन्छ भने उहाँले साधन स्रोत जुटाइदिने हो, तर त्यसलाई फङ्सनल गर्ने यी नीति नियमहरू अगाडि बढाउने काम भने त कार्यकारी पदाधिकारीले हो, त्यो भने तपाईँको चाहिँ कुलपति रजिस्ट्रारले हो। त्यसैले अब कुलपति र रजिस्ट्रारले चाहिँ त अब चाहिँ अझै पनि चाहिँ समय गुज्रेको छैन, उहाँले अझै पनि यसलाई चाहिँ जे गरे मैले ठिक गरेँ त्यही मात्र हुनुपर्छ भन्ने होइन। अझै यो एजेन्डा चाहिँ उहाँहरूले सिनेटमा लगेर यो विश्वविद्यालय सभा लगेर यसलाई चाहिँ संशोधन गर्नुपर्छ र चाहिँ सम्पूर्ण प्राध्यापक कर्मचारीको चाहिँ त यो चाहिँ खाइपाएको सेवा सुविधा शर्त चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने अभियान हामी छोड्दैनौँ जबसम्म यसको चाहिँ अन्त हुँदैन। हामी अनेक स्वरूपमा हामी लागिरहेको छौँ।
सुदूरपश्चिम भनौँ अथवा प्रदेश नम्बर 7 को शैक्षिक स्थिति त कस्तो पाउनु भएको छ तपाईँले?
अहिलेसम्म अब हेर्नुहोस् न, अब ग्रामीण ठाउँमा चाहिँ समस्या छ, दूरदराजमा अहिले तपाईँ सारा चाहिँ पब्लिकहरू पहाडबाट तराई किन माइग्रेसन भइरहेका छन् त? किन काठमाडौँ माइग्रेसन भइरहेका छन्? किन हाम्रा कलिला युवा युवतीहरू तपाईँको चाहिँ घर छोडेर डेरा लिएर काठमाडौँ बस्नु परेको छ, धनगढी महेन्द्रनगर बस्नु परेको छ? किनभने त्यहाँ हामीले उच्च शिक्षामा पहुँच पुर्याएनौँ, उच्च शिक्षामा गुणस्तर कायम गर्न सकेनौँ र उच्च शिक्षामा सरकारले लगानी नै गरेन, पब्लिकलाई छोडिदियो, जसले गर्दाखेरि शैक्षिक संस्थाहरू अस्तव्यस्त भए। र जब सरकारले त्यहाँ लगानी गर्छ तब त्यहाँ ध्यान अनुसन्धान हुन्छ, यस्ता क्याम्पसहरू खुल्छन्, नयाँ फ्याकल्टी हामी लग्न सक्छौँ, भोलि तपाईँको इन्जिनियरिङ प्रोग्राम लग्न सक्छौँ, एग्रिकल्चरका प्रोग्राम हामी लग्छौँ, मेडिकलका प्रोग्राम लग्छौँ। त्यही उद्देश्यका साथ यो 15वटा क्याम्पस आङ्गिक बनाइएका हुन्। ती दूरदराजमा पनि तपाईँको चाहिँ पहाडमा पनि तराईमा पनि सबै ठाउँमा यो समान वितरण होस् स्रोत साधनको र जनताको चाहिँ शिक्षामा समान पहुँच स्थापित होस् भन्ने उद्देश्यका साथ विश्वविद्यालय खोलिएको र ती क्याम्पसहरू आङ्गिक बनाएको हुन्। त्यसैले यो अभियानलाई त अझ हामीले धेरै गर्नु छ। 15वटा क्याम्पस आङ्गिक भइहाले भन्नेमा यतिमै सीमित छैन। अब त्यो 15 क्याम्पसभित्र हामी के के नयाँ प्रोग्रामहरू चलाउन सक्छौँ त? त्यतातिर बहस गर्नुपर्ने बेलामा ठ्याक्क हामी उल्टो बाटो अब चाहिँ त्यो प्राध्यापक कर्मचारी पहिला बचाउनु पऱ्यो नि, उनीहरूको सेवा सुविधा पनि बचाउनु पऱ्यो, त्यसपछि अन्य कुरा हुन्छ। त्यसैले हामीले नयाँ बहस गर्नुपर्ने बेलामा हामी त्यही बहसमा अल्झियौँ।
जुन सुदूरपश्चिम विश्वविद्यालय समायोजन भयो, एकदमै त्रिभुवन विश्वविद्यालय पछिको दोस्रो ठुलो विश्वविद्यालय बन्यो, यो निकै नै खुसीको कुरा हो। प्रदेश नम्बर 7 जहाँ चाहिँ हामी शैक्षिक कुरा गर्दाखेरि प्रदेश नम्बर 7 पछाडि छ भनेर चाहिँ हामी हरेक ठाउँमा चाहिँ हेपिने गर्छौँ। त्यो ठाउँमा चाहिँ जुन क्याम्पसहरूले एकदमै आफ्नो योगदानलाई पनि त्यसमा समेटेर चाहिँ अगाडि बढिरहेका छन्। यसमा चाहिँ यो सुदूरपश्चिम विश्वविद्यालय जुन आङ्गिक क्याम्पसहरूलाई समायोजन गर्ने प्रक्रियामा अगाडि बढ्यो, सङ्घर्ष समितिमा चाहिँ तपाईँ जुन विद्यालयहरू समावेश भए त्यो विद्यालयका प्राध्यापकहरू पनि हुनुहुन्छ कि अथवा के छ?
सबै अहिले चाहिँ यो तथ्याङ्क म तपाईँलाई दिएर जाउँला। यो 14वटै क्याम्पसमा पनि प्रभावित साथीहरू छन्। यो 15 नआउने अहिलेसम्म नआएको कैलाली मल्टिपल पनि प्रभावित छन्। अब कैलाली बहुमुखी क्याम्पसले आफ्नो चाहिँ प्राध्यापक कर्मचारीको चाहिँ सेवा सुविधाको ग्यारेन्टी नभइकन जाँदैन भन्यो, तर अरू चाहिँ क्याम्पसहरू अहिले चाहिँ आर्थिक रूपमा घाटाको अवस्थामा थियो, प्राध्यापकहरूलाई तलब खुवाउन सकिएको थिएन, त्यसले गर्दाखेरि उनीहरूले हतारोमा संस्थालाई चाहिँ विश्वविद्यालयमा सुम्पे। तर पनि अब चाहिँ त्यहाँ प्राध्यापक कर्मचारीहरू पीडित भए, त्यो कुरा न विश्वविद्यालयले सुन्यो न तपाईँको त्यहाँ क्याम्पसहरूले सुने। त्यसैले गर्दाखेरि चाहिँ त्यो पीडित प्राध्यापक र कर्मचारी भए नि। त्यसैले गर्दाखेरि अब अहिले चाहिँ पठन पाठन ठिक छ, तर प्राध्यापक कर्मचारीहरू अब के गर्ने त? जो 102 जना के गर्ने हो? निरन्तर क्याम्पसमा बसिराख्ने कि? उहाँलाई दरबन्दी दिएकै छैन, नियुक्तै गरेकै छैन भने के गर्ने त? उहाँले त्यहाँ बस्नुको पनि अर्थ छैन, बाहिर जाने हो भने यतिका वर्षसम्म तपाईँको उच्च शिक्षामा उनीहरूले भविष्य बनाउँछु भनेर एउटा चाहिँ जुन तपाईँको चाहिँ उहाँकोहरूको चाहिँ त्यो एउटा उमेर थियो त्यसलाई त त्यहाँ उनीहरूले प्रयोग गरे नि। त्यसैले यो एउटा चाहिँ तपाईँको चाहिँ अन्यलता स्थिति सिर्जना भएको छ। अब यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ यसलाई पनि समाधान गर्नुपर्छ, यसको पनि सोलुसन चाहिँ निकाल्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अन्त्यमा म के भन्न चाहन्छु भने आम सञ्चारकर्मी, बुद्धिजीवी, त्यहाँ त्यो विश्वविद्यालयप्रति चिन्ता र चासो राख्ने सम्पूर्ण चाहिँ व्यक्तिहरूलाई के भन्न चाहन्छु भने चाहिँ विश्वविद्यालय खोल्नु र त्यसमा आङ्गिक क्याम्पस चाहिँ बन्नु हाम्रो लागि गौरवको कुरा हो, यो खुसीको कुरा हो। हामी पनि, म स्वयं पनि त्यो अभियानमा संलग्न थिएँ पहिला र यो एउटा खुसीको कुरा हो भने त्यसको साथसाथै त्यो कम्पोनेन्ट, त्यो विश्वविद्यालयभित्र कम्पोनेन्ट एउटा प्राध्यापक र कर्मचारी हो। त्यसका प्रोग्राम जति राम्रो हुँदैमा, त्यो विश्वविद्यालय राम्रो हुँदैमा त्यो राम्रो हुँदैन। भोलि त्यहाँ कार्यरत प्राध्यापक कर्मचारीले राम्रो चाहिँ उनीहरूले चाहिँ त काम गरेनन्, उनी आफ्नो पेसाप्रति चाहिँ त उत्तरदायी भएनन् भने कार्यक्रम र विश्वविद्यालयले के गर्ने? त्यसैले ती प्राध्यापक र कर्मचारीहरूको पहिला चाहिँ त मुद्दा सम्बोधन गरौँ र त्यसपछि चाहिँ त त्यो विश्वविद्यालयलाई कसरी अगाडि बढाउने, गुणस्तर कसरी कायम गर्ने, नयाँ चाहिँ नयाँ प्रोग्रामहरू हामी कसरी ल्याउने र चाहिँ यसलाई चाहिँ एउटा चाहिँ नेपालको मात्रै होइन कि साउथ एसियामा चाहिँ एउटा चाहिँ त यो एउटा चाहिँ साउथ एसियामा नै यसलाई चाहिँ क्वालिटी भएको विश्वविद्यालयको रूपमा हामी कसरी स्थापित गरौँ, त्यो कुरामा हामी बहस गरौँ। तर हामी अहिले चाहिँ केमा रुमलियौँ भने हाम्रा सारा प्राध्यापक कर्मचारी सेवाबाट नै वञ्चित हुने अवस्था आयो भने अब तपाईँको चाहिँ त त्यहीमा नै हामीहरू बहस केन्द्रित भयो, त्यसैमा नै विश्वविद्यालय पनि अहिले चाहिँ अन्यलको स्थितिमा रहेको छ। त्यसैले जबसम्म हामी यो चाहिँ सोलुसन दिन सक्दैनौँ, यी प्राध्यापक कर्मचारीलाई हामी स्थापित गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामी क्वालिटीको कुरा, यो विश्वविद्यालयको भविष्यको कुरा गर्नु भने फजुल कुरो जस्तो लाग्छ मलाई। त्यसैले पहिला चाहिँ त अहिले गर्नुपर्ने काम के हो त, तत्कालीन काम यो गरौँ र त्यसपछि दीर्घकालीन कुराहरू के के छन् त्यसमा हामी सबै मिलेर बहस छलफल गरौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र खासमा म विश्वविद्यालयका पदाधिकारीज्यूहरू र चाहिँ अहिलेको कुलपति चाहिँ सहकुलपति शिक्षा मन्त्री हुनुहुन्छ, तपाईँको यो चाहिँ यो कार्यक्रम मार्फत पनि उहाँहरूले चाहिँ यो चाहिँ पौष 29 गते चाहिँ जुन नियम बन्यो त्यसलाई चाहिँ संशोधन गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र खेल्नु हुनेछ र चाहिँ त खेल्नुको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
हुन्छ, निकै व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद। यहाँले पनि अहिले चाहिँ यो सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका पीडित प्राध्यापक कर्मचारीको चाहिँ त कुरा राख्ने अवसर दिनुभयो, यो चाहिँ तपाईँको नेसनल मिडियालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, आजलाई कार्यक्रम टुडे संवादको निर्धारित समय सकिएको छ। आज हामीले सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतको जगन्नाथ बहुमुखी क्याम्पस बैतडीका उपप्राध्यापक मानबहादुर चन्दसँग किन सुदूरपश्चिम विश्वविद्यालयमा आङ्गिक क्याम्पसका रूपमा अन्य विद्यालयहरूलाई समायोजन गर्ने प्रक्रियामा के कुरामा चाहिँ त्रुटि छ, केलाई समायोजन गर्नुपर्छ, के संशोधन गर्नुपर्छ र सुदूरपश्चिमको शैक्षिक स्थितिलाई अगाडि बढाउन चाहिँ के कदम चालिनुपर्छ भन्ने कुरामा चाहिँ केन्द्रित रहेर संवाद गर्यौं। म कार्यक्रम सञ्चालक सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।